नमस्ते, नारायण न्यौपाने युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई फेरि पनि धेरै धेरै स्वागत छ। म आज आफ्नै घरमा दहि भल्ला बनाउन गइरहेको छु। पक्कै पनि मेरो दहि भल्ला रेसिपी कस्तो बन्छ तपाईहरुले हेरेर मन परे लाइक, कमेन्ट, सेयर र तपाईहरु पनि आफूले घरमा दहि भल्ला आफै बनाएर यसरी खानुहुनेछ। र बाँकी म अगाडि भिडियोबाट देखाउन गइरहेको छु। म आज दहि भल्ला र त्यसमा प्रयोग हुने सामानहरू जस्तै इम्लीको खट्टी मिठी चटनी अनि धनियाँ र पुदिनाको ग्रिन चटनी, हरियो चटनी, म त्यो पनि बनाएर तपाईहरुलाई देखाउने छु। बाँकी भिडियोबाट। मैले 200 ग्राम उरदको दाल धुली हुई र 200 ग्राम मुङको धुली हुई दाल मैले यतिखेर हल्का एकदम कोसा मनतातो पानीमा भिजाएको छु। यसलाई हामी कमसेकम 4 घन्टा भिजाउनुपर्छ। 4 घन्टा भिजाएपछि बल्ल यो तयार हुन्छ। अहिले म भिजाएर छोडिदिइसकेँ र मैले थोरै गरम पानीमा 200 ग्राम इम्लीलाई हल्का तातो पानीमा भिजाएर छोडिदिएको छु। लगभग 2 घन्टा यसलाई जति धेरै राम्रो भिजायो त्यति धेरै राम्रो बन्छ। इमर्जेन्सी पऱ्यो भने छिटै बोइल गरेर सिटी लगाएर पनि यसलाई गराउन सकिन्छ। बाँकी धेरै एकदम छिटो बनाउनु पर्ने छैन। आरामसित खाना तयार गर्नु छ भने तपाईँहरू यसलाई 2 घन्टा 3 घन्टा भिजाउन सक्नुहुनेछ। ल, यो इम्लीको मैले चाहिँ इम्लीलाई पानीमा हल्का तातो पानीमा हालेर यहाँ भिजाएर राखेको छु। यसलाई यसरी तपाईँ कर्चीको मद्दतले पनि मिच्न सक्नुहुन्छ र अलिकति टाइट भएको कारण मैले चाहिँ आफ्नै हातले मिचिरहेको छु। हातले यसरी एकदम यसलाई चाहिँ मसिनो हुने गरेर यसका बीजहरू अलग र यसको ग्रेभी छोक्राहरू अलग हुने गरेर यसरी मिच्ने। अब यो हाम्रो मिचेर मैले भ्याइसकेँ। यस्ता छोक्राहरू आएका छन्। यस छान्ने ल्याएर सफा भाँडामा यसरी हामीले बिस्तारै यसलाई छान्ने। यो छोक्राहरू धेरै भएको कारणले एकदम बिस्तारै छानिन्छ। भयो।
मेरो भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला, प्लिज सब्सक्राइब।
गो। मैले अब यति छोक्रा निकालेछु। यो बीजहरू, यो रेसाहरू हुन्छ, यो सबै यसरी फाल्ने भयो। अब मैले यो करिब 6 घन्टा भिजाएपछि यो दालबाट मैले पानी अलग गराउन गइरहेको छु। सबै पानी अलग गराउने होइन, अब यति जति पानी निकालेपछि हल्का पानी यसमा छोड्ने र यो उरदको दाल र जो मुङको दाललाई यसरी मिक्सीमा हाल्ने। यसलाई धेरै बेर भिजाएपछि हामीले हातले पनि गराउन सक्छौँ, तर म छिटोको लागि र सजिलोको लागि म मिक्सीमा हाल्दैछु। पानी धेरै भयो, पानी अलिक धेरै भयो, पानी अलिक धेरै भयो।
चम्चा लिऊँ।
ग्रिन चटनीको लागि मैले धनियाँ छिलेर धनियाँ, हरिमिर्च र पुदिना गरेर मिक्सीमा हालेको छु। अब यसलाई ग्राइन्ड गर्छु म। ग्राइन्ड गरेर ग्रिन चटनी बनाउँछु। ग्रिन चटनीको लागि मिक्सीमा पिसेर तयार भएको छ। हाम्रो ग्रिन चटनी तयार भइसकेको छ। अब यसमा म एकछिनपछि थोरै दही हाल्नेछु। दही हालेपछि यसमा कलर एकदम राम्रो र टेस्टी धेरै राम्रो हुनेछ। अब यो जुन इम्लीको चटनीलाई मैले ग्यासमा चढाएको छु। अब यसमा गुड राख्नुपर्छ। खट्टा मिठा चटनी हुन्छ इम्लीको चटनी। यसरी यसमा गुड राखेपछि यसलाई टुक्रा टुक्रा पारेर फोडेर पनि राख्न सकिन्छ। यसरी गुडलाई मसिनो पारेर पनि, यो भेली हो जुन हामीले खाने भेली, त्यसलाई यसरी टुक्रा टुक्रा पारेर धेरै बेरसम्म सिम ग्यासमा यसरी पकाइरहनुपर्छ र चटनी एकदम गाढा हुँदै जान्छ। यो चटनीको कलर पनि चेन्ज भइरहेछ, एकदम रातो कलरमा देखाइरहेछ, धेरै गाढा भएको छ पहिलेभन्दा।
हामी फ्रिजमा राखेर हामी कमसेकम 4 हप्तासम्म युज गर्न सक्छौँ। चाहे गर्मीको समय होस् चाहे जाडोको समय होस्, 4 हप्तासम्म हामी युज गर्न सक्छौँ। यस्तो गरेर एकदम गोलो जस्तो बनाएर यस्तो यति राम्रो कलर निस्केको छ, रातो भइसकेको छ, तयार भइसकेको छ। अब इमलीको कलर छ, इमलीको भल्ला यो इमलीको भल्ला हेर्नु छ, धेरै राम्रो कलर आइरहेको छ, एकदम राम्रो भल्ला फुटिरहेको छ।
ओ
अब हाम्रो भल्ला तयार भइसकेको छ, यति राम्रो कलर आएको छ। जब यो कलर फेरिएर रातो हुन्छ तब हामी यो खुल्ला भाँडामा यसलाई निकाल्छौँ। पानी राखेर यसलाई भिजाउन
राखे मैले।
अब हामी 5 मिनट यसलाई छोप्छौँ, अलिकति चिसो हुन दिन्छौँ। अलिकति चिसो भएपछि फेरि यसमा हामी पानी हाल्नेछौँ। 5 मिनट भइसकेको छ। 5 मिनटपछि अब म यसमा चिसो, धेरै चिसो पनि होइन, नर्मल पानी हाल्नेछु। यसमा नर्मल पानीको जग्गा हामी चिसो पानी पनि युज गर्न सक्छौँ। अब यसलाई हामी यहाँ आधा घन्टा जति यसमा भिज्न दिनुपर्छ खुल्ला भाँडामा यसरी। अब यसमा हामी मात्रा अनुसार कति नमक युज गर्नेछौँ, स्वाद अनुसार नमक युज गरेपछि यसलाई हामी अब भल्लालाई यस्तो गरेर पानीमा भिजाएर केही समयको लागि छोड्नेछौँ। भल्ला तयार हुनेछ। हामी अब ढाकेर राख्नेछौँ खुल्ला भाँडामा। अब हामीले ढाकेर राखिसकेका छौँ। अब हामीले हाम्रो जो ग्रिन चटनी बनेको छ, अब यसमा हामीले थोरै दही युज गर्नेछौँ। दही युज गरेको स्वाद एकदम धेरै राम्रो धेरै पनि राम्रो होइन। हेर्नुहोस् तपाईँ, 100 ग्राम दही मैले यसमा युज गर्न गइरहेको छु। चटनीको मात्रा अनुसार दही राखेपछि यसलाई यसरी हामी चम्मच कर्चीको माध्यमबाट यसरी मिक्स गर्नेछौँ। अब तपाईँ देख्न सक्नुहुन्छ चटनीको कलर पहिलेभन्दा एकदम धेरै राम्रो भएको छ। यसमा हाम्रो भल्ला तयार भइसकेको छ। यसरी यसलाई पानीबाट यसरी निचोरेर यसरी अलग गर्न पनि गर्ने। गरेपछि यो पानी अब बेस्ट वेस्ट हो, यसलाई हामी अब फाल्नेछौँ। लाल मिर्च, नमक, भुना जिरा मिक्स गरेछौँ। हामी दही भल्ला तयार गर्नेछौँ। यसरी हामीले भल्ला ल्याउने, एकदम सफ्ट एकदम राम्रो भल्ला बनेछ, देख्न सक्नुहुन्छ पाइलेस रेस्टुरेन्टको तरह। यसपछि नाम दही भल्ला भएको हुँदा दही चाहिँ यसमा स्पेसल अलिकति धेरै नै राख्नुपर्छ। त्यो दही राखेपछि हामीले सुप्री पहिला
आफूले जोत
मिठो चटनी यसमा उफ्रीबाट हामी इमली चटनी राख्छौँ। खट्टा मिठा चटनी पनि भनिन्छ, इमली चटनी पनि भनिन्छ।
अलि भएन
नमक मिर्च, भुना जिरा, नमक मिर्च माथिबाट यसरी राखेर दिएको छ। अब हामी यसमा स्पुनको माध्यमबाट एकदम स्वादिष्ट, हेर्दाखेरि एकदम राम्रो दही भल्ला तयार भएको छ।
खानु।
दामी छ, दामी।